फर्की आइदेऊ बिरानी नसम्झ, तिमलाई तिम्री कालीको कसम छ, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। मैले मेरो बच्चाहरूको लागि अहिले मेरो नानीले स्काउटमा बस्नलाई कति रहर गरेको छ, मैले 2500 पैसा तिर्न नसकेर मैले मेरो नानीलाई राख्न सकेको छैन। मैले फेरि पनि मेरो नानीहरूलाई म यही सम्झाउँछु कि म उनीहरूको अगाडि रुनुहुन्न, किनकि म भनेको उनीहरूको स्ट्रङ। म उनीहरूको सामुन्ने रोएँ भने मेरो बच्चाहरू रुन्छ, म उनीहरूलाई कमजोर देख्न सक्दिनँ नि त। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। टेन्सन हुन्छ नि त, पिर हुन्छ, पीडा हुन्छ नि जसुकैलाई पनि। मैले एकदमै सानो उमेरमा बिहे गरेर आइसकेपछि उहाँले त्यसरी छोडेर जाँदाखेरि मन भावुक नहुने भन्ने त कुरो हुँदैन होइन। फेरि पनि म धेरै रोएँ के, एकदमै धेरै रोएँ। अब यो 5 वर्ष भनेको त थोरै होइन, एकदमै धेरै भयो। म एकदमै रोएँ, रुँदा रुँदा सायद अहिले त मेरो आँसुहरू पनि सकिसक्यो होला, मलाई त्यस्तो लाग्छ।
5 वर्ष कसरी बिताउनु भयो तपाईँले?
म
श्रीमान बिनाको जिन्दगी के रहेछ, कसरी जिउनु भयो, कसरी यहाँसम्म आउनुभयो, त्यो 5 वर्षको त्यो दिनहरू सम्झौँ न आज।
5 वर्षको दिनहरू मैले कसरी कटाएँ भन्ने त्यो मलाई थाहा छ, मैले भोगेको हो होइन। उहाँले मलाई छोडेर जानुभयो, मैले यो सोचेर पठाएको थिएँ कमाउनु होइन, दुई चार पैसा कमाउनु, मैले पनि यहाँ बसेर बच्चाहरू हेर्छु यही सोचेर मैले पठाएको थिएँ। तर उहाँले अरू नै रोजेर हिँड्नु भइसकेपछि चाहिँ अब मैले यही सोच्छु कि उहाँ चाहिँ फर्केर आउनुहुन्छ भन्ने आशमा चाहिँ अझै बसिरहेको छु होइन। मलाई चाहिँ यस्तो लाग्छ कि फर्केर आइदियोस् होइन, मैले चाहिँ यो दुःख गरेको देखेर चाहिँ उहाँले चाहिँ होइन मलाई सम्झेर फर्केर आइदियोस् भन्ने चाहिँ मलाई लाग्छ।
है,
यस्तो थियो मेरो बाध्यता थियो नि त, रहर थिएन नि त। मैले मेरो बच्चाहरूले मलाई नजाऊ भनेर बाटो छेक्दाखेरि पनि मैले देखेँ पनि नदेखे जस्तो गरेर हिँड्नु पऱ्यो नि त। अब त्यो मेरो बाध्यता थियो नि त। उहाँले मलाई छोडेर जानु भइसकेपछि लेकै सल्लो पियार बेसीमा टुनी, मेरो माया नभइदेऊ बैगुनी, लेकै सल्लो पियार बेसीमा टुनी, मेरो माया नभइदेऊ बैगुनी, ओइ मेरो माया नभइदेऊ बैगुनी।
उहाँले पनि देख्नुहुन्छ होला, तपाईँको अनुहार त चिन्नुहुन्छ नि त उहाँले पक्कै होइन? के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई यति भन्न चाहन्छु कि अब उहाँ चाहिँ उसँग नै खुसी छ भने ठिक छ, खुसी भएर बस्नु, तर यति हो कि अब म यो रिलेसनबाट चाहिँ म पछि हट्न चाहन्न।
एकदमै धेरै स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
नमस्ते।
गीत गाउन एकदमै रहर होइन तपाईँलाई?
हजुर, एकदमै एकदमै गाउने रहर भएर नै बाहिरबाट नै अब सोच गरेरै आएको। हेरौँ कस्तो हुन्छ।
पहिला तपाईँ बाहिर बस्नुहुन्थ्यो?
हजुर, म बाहिर बसेको थिएँ, 2 वर्ष मात्रै बसेर आएको, इराक गएको थिएँ, इराक गएर आएको।
अहिले यहाँ एउटा सानो भट्टी पसल एउटा खोलेर बस्नुभएको छ होइन? कति भयो हजुरले यो खोल्नु भएको?
भर्खरै स्टार्टिङ गरेको, भर्खरै 1 महिना मात्रै भयो। हजुर, 1 महिना मात्रै भयो।
कस्तो छ व्यापार बिजनेस?
व्यापार अब खासै स्टार्टिङमा हो, खासै त्यति धेरै त छैन, अब अलिअलि आफूलाई पुग्नै छ अलिअलि।
पुगिरहेको छ?
हजुर।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा चाहिँ मेरो अब नानी बाबु भन्नुपर्छ, विशेष त पहिला नानी बाबुलाई नै सम्झिन्छु।
है,
हजुर, एकदमै। अनि अब नानीको बाबाले चाहिँ अर्कै बिहे गरेर बस्नुभएको छ।
इन्डियातिर हुनुहुन्छ। हाम्रो सम्बन्ध चाहिँ अब जे होस् 5 वर्ष भइसक्यो, त्यति अब कन्ट्याक्ट बिन नै छैन, कन्ट्याक्ट बिन नै हुनुहुन्छ।
राम्रो।
त्यो
बिहे गरेको कति वर्ष पछाडि चाहिँ तपाईँलाई उहाँले छोड्नु भयो त?
बिहे गरेको ठ्याक्कै 8 वर्षपछि।
8 वर्षपछि?
हजुर,
त्यो 8 वर्षको सम्बन्ध तोड्नलाई एक सेकेन्ड पनि लागेन उहाँलाई?
एक सेकेन्ड पनि लागेन उहाँलाई।
त्यस्तो केही कारण
कारण त अब सायद उहाँलाई मभन्दा अरू नै राम्रो लाग्यो होला। मैले त अब त्यस्तो ममा त त्यस्तो कमजोरी त केही पनि थिएन जस्तो लाग्छ मलाई होइन। अब अहिलेसम्म पनि अब यही सोच्छु कि उहाँ चाहिँ फर्केर आउनुहुन्छ भन्ने आशमा चाहिँ अझै बसिरहेको छु होइन। मलाई चाहिँ यस्तो लाग्छ कि फर्केर आइदियोस् होइन, मैले चाहिँ यो दुःख गरेको देखेर चाहिँ उहाँहरूले चाहिँ होइन मलाई सम्झेर फर्केर आइदियोस् भन्ने चाहिँ मलाई लाग्छ।
है? अहिले सम्बन्ध छुटेको 5 वर्ष भयो, तपाईँ एउटा यो सानो होटल खोलेर बस्नुभएको छ होइन? छोराछोरी कति वर्षको हुनुभयो?
मेरो नानी भयो 12 वर्षको, बाबुले भयो 9 वर्ष। हजुर।
आफैले हुर्काउनु भयो?
आफैले हुर्काएँ। अब यत्रो वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो। त्योभन्दा अगाडि त उहाँले पनि गर्नुभएको थियो, नगरेको भन्न मिल्दैन, उहाँले पनि धेरै गर्नुभएको हो। तर लास्टमा अब आएर उहाँलाई के भयो त्यो त मलाई थाहा भएन। मैले चाहिँ अब उहाँलाई चाहिँ थोरै भए पनि कमाइ हुन्छ भन्ने सोचले चाहिँ बाहिर पठाएको थिएँ, इन्डिया पठाएको थिएँ। इन्डिया पठाइसकेपछि चाहिँ उहाँले अब आफसे आफ मन चेन्ज गर्नुभयो कि। अब त्यसमा मेरो त केही दोष त थिएन जस्तो लाग्छ। फेरि पनि यति भन्छु कि यदि मेरो केही गल्ती छ, दोषहरू केही छ भने चाहिँ प्लिज भनिदिनु होइन, फर्केर आइदिनु भन्न चाहन्छु।
अहिले तपाईँसँग श्रीमान सम्पर्कमा हुनुहुन्न होइन?
हजुर, हुनुहुन्न उहाँ चाहिँ।
सम्पर्क नहुनु भएको 5 वर्ष भयो।
सम्पर्क नभएको 5 वर्षभन्दा नि बिचमा 2 वर्ष भएपछि म बाहिर गइसकेपछि चाहिँ उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ कन्ट्याक्ट गरेर के भन्नुभयो भने म नेपाल जान्छु, बच्चाहरूलाई हेर्छु, मलाई 40,000 पैसा पठाइदेऊ भन्नुभएको थियो। मैले चाहिँ विश्वास गर्न सकिनँ कि जो आफूसँग 8 वर्षसम्म रिलेसनमा भएको लोग्नेले अरू कसैसँग रमाउन सक्छ भने 40,000 पैसा त मैले त एकदमै दुःख गरेर कमाएको हो नि त। अनि त्यो भएपछि चाहिँ अब उहाँले के गर्नुहुन्छ हुन्छ भन्ने एउटा मलाई चाहिँ विश्वास नलागेर चाहिँ मैले पठाइनँ। अनि त्यसपछि मलाई चाहिँ त्यतिखेर अब एकदमै धेरै गालीहरू गर्नुभयो, दुवैजना मिलेर, उहाँहरू दुवैजना मिलेर गाली गर्नुभयो। अब त्यस्तै त्यस्तै शब्दहरू होइन, एकदमै अब सहनै नसक्ने धेरै गालीहरू दिनुभयो होइन। मैले पनि अब के भने, यति मात्रै भने कि ठिक छ, अब तपाईँहरू बस्नुहुन्छ भने मिलेर बस्नु, तर मलाई चाहिँ दुःख नदिनु, मैले त्यही भनेँ होइन। म त
तपाईँले जस्तो अहिले त बाउबिहाको केस पनि लाग्छ नि त होइन?
लाग्छ,
तपाईँले केस गर्ने त जस्तो म लड्छु अब आफ्नो लागि, आफ्नो मान्छेको लागि लड्नुपर्छ भन्ने सोच राख्नु भएन?
मैले यति मात्रै सोचेँ कि किनकि मैले सानै उमेरमा उहाँसँग बिहे गरेर आएको हो होइन। अनि कस्तो भनेदेखि अब माया के हो उहाँसँगै सिकेँ होइन, जिन्दगी के हो उहाँसँगै सिकेँ मैले। अब कस्तो हुन्छ भने त्यो उहाँ भनेको मेरो फर्स्ट लभ जस्तै हो क्या, उहाँ भनेको मेरो फर्स्ट लभ नै हुनुहुन्थ्यो। अब मैले त्यति धेरै माया गर्दा गर्दै पनि उहाँले अरू कसैलाई रोज्छ भने पनि मैले चाहिँ के सोचेँ भने उहाँको खुसी नै मेरो खुसी हो। त्यही सोचले पनि अब मैले केस गरेँ भने त उहाँलाई त जेल हुन्छ, त्यो दुःख चाहिँ म दिन चाहन्न थिएँ। त्यही भएर म दुःख दिन चाहन्न, किनकि म उहाँकै बाटो हेरेरै बस्छु, अझै आउनुहुन्छ भन्ने मलाई आश छ।
अझ पनि दिन चाहनुहुन्न?
त्यही भएर म चाहिँ अरू बिहे पनि नगर्ने, डिभोर्स पनि नदिने, नानी बाबुको लागि भए पनि फर्केर आउनु भन्न चाहन्छु।
बाबु नानी बाबुले त बाबा खोज्नुहुन्छ होला नि त, के जवाफ दिनुहुन्छ त?
एकदमै एकदमै नानी बाबुले खोज्नु अब स्वाभाविक कुरा हो नि त्यो भने त, आफ्नो बच्चाहरूले बाउलाई खोज्ने भने स्वाभाविक कुरा हो होइन। अब कस्तो हुन्छ भने बच्चाहरूले सोद्धाखेरि चाहिँ मैले यही भन्छु कि नानी बाबु तिम्रो बाबाले चाहिँ एक दिन सम्झेर फर्केर आउनुहुन्छ, तिमीहरू टेन्सन नगर, म यही भन्छु नानीहरूलाई चाहिँ। अब आशा छ फर्केर आउनुहुन्छ भन्ने।
तर नानी बाबुले आफ्नो बाबा खोजिरहँदा चाहिँ तपाईँलाई पीडा त हुन्छ होला नि त होइन?
एकदमै धेरै पीडा हुन्छ नि। अब रातहरू नानी बाबुहरूलाई जब सुताइदिन्छु मलाई निन्द्रा लाग्दैन, मलाई टेन्सन हुन्छ नि त, पिर हुन्छ, पीडा हुन्छ नि जसुकैलाई पनि। मैले एकदमै सानो उमेरमा बिहे गरेर आइसकेपछि उहाँले त्यसरी छोडेर जाँदाखेरि मन भावुक नहुने भन्ने त कुरो हुँदैन होइन। फेरि पनि म धेरै रोएँ के, एकदमै धेरै रोएँ। अब यो 5 वर्ष भनेको त थोरै होइन, एकदमै धेरै भयो। म एकदमै रोएँ, रुँदा रुँदा सायद अहिले त मेरो आँसुहरू पनि सकिसक्यो होला, मलाई त्यस्तो लाग्छ।
5 वर्ष कसरी बिताउनु भयो तपाईँले?
म
श्रीमान बिनाको जिन्दगी के रहेछ, कसरी जिउनु भयो, कसरी यहाँसम्म आउनुभयो, त्यो 5 वर्षको त्यो दिनहरू सम्झौँ न आज।
5 वर्षको दिनहरू मैले कसरी कटाएँ भन्ने त्यो मलाई थाहा छ, मैले भोगेको हो होइन। उहाँले मलाई छोडेर जानुभयो। मैले यो सोचेर पठाएको थिएँ कमाउनु होइन, दुई चार पैसा कमाउनु, मैले पनि यहाँ बसेर बच्चाहरू हेर्छु यही सोचेर मैले पठाएको थिएँ। तर उहाँले अरू नै रोजेर हिँड्नु भइसकेपछि चाहिँ अब मैले त सायद म मर्छु नै भन्ने मैले सोचेको थिएँ कि मैले त्यतिखेर मेरो बच्चाहरू पनि सोचिनँ कि मेरो बच्चाहरूको लागि चाहिँ मैले अब उहाँ नै थियो नि त मेरो फर्स्ट त, अब बच्चाहरूभन्दा नि उहाँ नै हुनुहुन्थ्यो। बच्चाहरू त्यतिखेर सोचिनँ, मैले मर्छु नै भन्ने निर्णय गरेको थिएँ। बट अब मेरो बहिनीहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ नि त, उहाँहरूले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ मेरो एउटा स्ट्रङ, मेरो दाहिने हात भनौँ न, उहाँहरू भनेको चाहिँ उहाँहरूले सपोर्टिङ गर्नु भएर म यहाँसम्म चाहिँ आएको। 5 वर्षभित्रमा अब धेरै कुराहरू गरेँ मैले, धेरै धेरै सङ्घर्ष गरेँ, अझै पनि गर्दैछु। अब कस्तो हुन्छ आउने दिनहरूमा चाहिँ थाहा छैन।
छोराछोरीलाई सम्झिँदाखेरि हुन्छ नि त होइन, अब आफैले हुर्काउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, एउटा छोरी मान्छे एउटा एकल आमा भनौँ न होइन, किनकि अब त्यो छोडेर जाने मान्छेलाई त कसरी किन सम्झिने भन्ने पनि हुन्छ। जस्तो बच्चाहरूको लागि कहिलेकाहीँ तपाईँले बच्चाहरूको रहर पुरा गर्न नसकेका दिनहरू पनि आयो होला नि।
त्यस्तो दिनहरू त अझै पनि छ नि। मैले मेरो बच्चाहरूको लागि अहिले मेरो नानीले स्काउटमा बस्नलाई कति रहर गरेको छ, मैले 2500 पैसा तिर्न नसकेर मैले मेरो नानीलाई राख्न सकेको छैन। मैले फेरि पनि मेरो नानीहरूलाई म यही सम्झाउँछु कि म उनीहरूको अगाडि रुनुहुन्न, किनकि म भनेको उनीहरूको स्ट्रङ। म उनीहरूको सामुन्ने रोएँ भने मेरो बच्चाहरू रुन्छ, म उनीहरूलाई कमजोर देख्न सक्दिनँ नि त। त्यसैले आज नभएर के भयो त नानी, अरू कुनै दिन गर्न सक्छु नि त, यो सोचेर म सम्झाउँछु।
त्यो नानी बाबुको माया छैन रहेछ त बाबा।
सायद भएको भए फर्केर आउँथ्यो होला नि त। सायद योभन्दा 1 महिना अगाडि कुरा भएको थियो, मेरो नन्द हुनुहुन्छ, उहाँले कुरा गराउनु भएको थियो। अनि एकदमै एकदमै फोर्स गरेर कुरा गराउनु भयो होइन। अनि कुरा गराउनु भएपछि बल्ल बल्ल एकदमै बल्ल बल्ल पछि कुरा गर्नुभयो नानी बाबुसँग। अनि बोल्नुभयो, नानीले सोध्यो क्या, बाबा बाबाको मुख हेर्ने दिन आउँदैछ, सबैको बाबाहरू स्कुलमा आउँछ, प्रोग्राम छ, हाम्रो त बाबा हुनुहुन्न, तपाईँले किन मम्मीलाई छोडेर जानुभयो यसरी? नानीले यो क्वेसन गर्यो नि, नानी त ठुली भइसक्यो नि त अब त। अनि नानीले त्यस्तो सोद्धाखेरि उहाँले बोल्न सक्नु भएन, किनकि उहाँसँग जवाफ थिएन नि त होइन। अनि पछि एकचोटि भए पनि मम्मीसँग बोल्नु न भनेर नानीले भन्दाखेरि मलाई त्यसको कुरा सुन्नु नै छैन, तिमीहरूलाई यदि मम्मीले पाल्न सकेको छैन भनेदेखि बरु आऊ यहीँनिर म तिमीहरूलाई पाल्छु, उसलाई छोडिदेऊसम्म पनि भन्नुभयो होइन उहाँले। मैले सुनिरहेँ, तर पनि म खुसी भएँ उहाँको बोली मैले धेरै समयपछि सुनेको थिएँ, म खुसी भएँ होइन। अब कस्तो हुँदो रहेछ भने आफूले पहिलोचोटि माया गरेको मान्छेलाई चाहिँ अब आफूले एकदमै अब मनदेखि नै धेरै माया गरेको भएर होला पीडा चाहिँ धेरै हुँदो रहेछ क्या, धेरै हुँदो रहेछ। फेरि पनि दुःख दिन मन नलाग्दो रहेछ कि। मैले चाहिँ आफूले भोगेको कुरा हो यो भनेको, हुन त मैले जस्तो अरूले पनि भोग्नु भएको छ।
त्यो श्रीमानको तस्बिर अझै पनि छ तपाईँसँग?
हजुर एकदमै मसँग छ अझै पनि। जुन दिन उहाँले छोडेर जानुभएको थियो, म अनि नानी बाबुसँगै बसेर एउटा तस्बिर पनि लिएको थियो हजुर। अनि त्यो तस्बिरहरू हेर्दाखेरि सायद आजकै दिन होला जस्तो महसुस हुन्छ, तर पनि त्यो दिनहरू गएको त धेरै भइसक्यो।
उहाँले अर्को बिहे गरिसक्नु भयो,
हजुर उहाँ अब यस्तो भन्नुहुन्छ उहाँले चाहिँ मैले बिहे गरेको छैन भन्नुहुन्छ, तर यसको मतलब यो होइन नि त। अब बिहे गरेको छैन भने दुईजना सँगै मन्दिर गएर सिन्दुर लगाउनु, फोटो खिचेर फेसबुकमा हाल्नु, बिहे गरेको छैन भने त्यो रिलेसन हुँदैन नि मान्छेको, त्यति धेरै पोस्टहरू हुँदैन नि त होइन।
बच्चा बच्ची पनि हुनुहुन्छ कि?
उहाँको उताबाट छोरा हुनुहुन्छ, दुईजना हुनुहुन्छ उहाँको छोराहरू छ। अनि केटीपट्टिबाट नै अर्कै छ के बच्चा चाहिँ, उहाँ मेरो श्रीमानपट्टिबाट चाहिँ छैन,
भनेको अर्काकै श्रीमती लिएर आउनु भएको हो?
अर्काकै श्रीमती लिएर बस्नुभएको, एकदमै अर्काकै श्रीमती लिएर बस्नुभएको। अनि अहिले अब छोराहरू एकदमै ठुलो भइसक्यो। म एकचोटि इन्डिया पनि पुगेँ, उहाँलाई चाहिँ कस्तो भने अब एकचोटि जे जस्तो भए पनि मेरो भाइ पनि इन्डियामै हुनुहुन्छ। अनि मैले चाहिँ के भने अब उहाँबाट मैले सकेसम्म फर्काएर लिएर आउँछु भन्ने सोचले चाहिँ होइन मैले कल गरेँ। तर उहाँले कस्तो भन्नुभयो भने म उसँगै खुसी छु, तिमी जान सक्छौ, तिमी जाऊ, तिम्रो बाटो तिमी गर, मेरो बाटो म गर्छु भन्नुभयो उहाँले होइन। मैले चाहिँ यही सोचेँ कि ठिक छ, तपाईँ खुसी हुनुहुन्छ भने खुसी नै हुनु भनेर छोडिदिएर आएँ म त्यति बेला। अनि मेरो भाइहरूलाई लिएर पनि उहाँहरू बसेको ठाउँ लोकेसन पत्ता गरेर म गएको थिएँ, तर उहाँ मसँग भाग्नुभयो होइन। अनि बच्चाहरूसँग चाहिँ भेटेको थिएँ मैले, नेपाली बुझ्नुहुन्न रहेछ बच्चाहरूले, हिन्दीमै कुरा गर्नुभएको थियो। अनि मैले त्यो ठुलो छोरालाई सोद्धाखेरि चाहिँ एकदमै ठुलो के, 16 वर्षको छोरा भनेको त सानो होइन नि त, एकदमै ठुलो। अनि मैले बाबुलाई सोधेँ कि बाबु तिमीलाई यसरी अङ्कल आउँछ तिम्रो घरमा अनि मम्मीसँग यसरी हिँड्दा तिमीलाई रिस उठ्दैन? मैले यही सोधेँ क्या। अनि बाबुले भन्नुभयो कि मलाई रिस उठ्छ नि, तर के गर्नु, दुवैजना मिलेर मलाई नै गाली गर्नुहुन्छ भनेर बाबुले त्यस्तो भन्नुभएपछि अब उहाँहरूले जान्नुहुन्छ सबै कुराहरू।
एक दिन तपाईँको आँसुको मूल्य त उहाँले चुकाउनु परिहाल्छ नि होइन?
एक दिन अवश्य पर्छ।
केही गरेर देखाउँछु भन्ने भएर नै तपाईँ अहिले 2 वर्ष विदेश इराक बस्नु भएको, त्यस पछाडि अहिले नेपाल हुनुहुन्छ तपाईँ। गीत गाउने रहर तपाईँको होइन, एकदमै रहर। हाम्रो नमराज काप्री भालेको थ्रुबाट मैले हजुरसँग यसरी कन्ट्याक्ट गरेर यहाँ आउने मौका पाएँ भनौँ न। एकदमै मिठो गाउनुहुन्छ अरे तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँको आवाज सुनौँ न, त्यस पछाडि म अरू अन्य कुरातर्फ लाग्छु।
हस्, हुन्छ। हे हे फर्की आइदेऊ बिरानी नसम्झ, तिमलाई तिम्री कालीको कसम छ, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
श्रीमानलाई सम्झँदै गाउनुभयो,
एकदमै उहाँलाई नै सम्झेर एकदमै धेरै याद आउँछ।
कतिको याद आउँछ उहाँको?
अब याद आएर के गर्नु, उहाँले बुझ्नुहुन्न नि त त्यो कुरा त मैले भोगिरहेको छु, तर उहाँलाई छैन होइन, मलाई माया नै छैन, त्यसको बोली नै सुन्नु छैन भन्नुहुन्छ। मैले आफैले सुनेको छु त्यो कुराहरू गर्दाखेरि होइन। अब ठिकै छ उहाँलाई, तर यति भन्छु कि उहाँलाई एक दिन अवश्य फर्केर आउनै पर्छ। मैले त कुरेरै बसेको छु, फर्केर चाहिँ आउनुहुन्छ।
तपाईँको जीवनमा, तपाईँको जिन्दगीमाथि यति ठुलो धोका, जिन्दगीलाई धोका दिनुभएको छ, त्यस्तो धोकेबाजलाई फेरि पनि तपाईँ सहजै स्वीकार्नुहुन्छ? उहाँलाई माफी दिनुहुन्छ सक्छ मनले?
अब यस्तो माफी दिने भन्दा पनि म चाहिँ कस्तो भनेदेखि अब मैले माया गरेको मान्छे हो, अब अगाडि आइसकेपछि माया झनै नलाग्ने भन्ने कुरो हुँदैन। माफी दिएर बच्चाहरूकै लागि भए पनि फर्केर आउनुहुन्छ भने बच्चाहरूको लागि माफ दिन तयार छु।
माफी दिन तयार हुनुहुन्छ है।
हजुर, एकदम। हजुर।
तपाईँको माइती पक्षबाट चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मेरो
तपाईँलाई कतिको हेर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, समाजले हेर्ने दृष्टिकोणहरू कस्तो पाउनुहुन्छ?
समाजको दृष्टिकोणको कुरा गर्नुहुन्छ भनेदेखि समाज भनेको त्यही त हो नि, कुरा काट्ने भन्दा केही हुँदैन नि त। अब म त घरमा त म खासै अब बसेको छैन, म यतै काठमाडौँतिरै बसेर उहाँले जहाँ राख्नुभयो त्यहीँ बसेको। माइतीमा पनि कस्तो भयो भने अब मैले यसरी अब मेरो श्रीमानले मलाई छोडेर जानु भइसकेपछि चाहिँ जुन मेरो श्रीमान चाहिँ अब मैसँग हुँदाखेरि चाहिँ मलाई नै अब कति धेरै मान गर्नुहुन्थ्यो नि त, माया गर्नुहुन्थ्यो, अब प्रशंसा गर्नुहुन्थ्यो भने अहिले त्यही ठाउँमा कस्तो हुन्छ भने ए अब उसलाई श्रीमानले छोड्यो, योसँग लाग्यो उसँग लाग्यो, अब त्यस्तै त्यस्तैहरू त आइरहन्छ नि अब कुरा त।
तपाईँ 2 वर्ष इराक बस्नुभयो होइन, कस्तो कस्तो पलहरू बिताउनु पर्यो अर्काको देशमा? नेपालमै त सहज हुँदैन होइन, इराकमा 2 वर्ष बस्दाखेरिका त्यो दिन, त्यो समयहरू सम्झौँ न। आफ्नो छोराछोरीको भविष्यकै लागि त जानुभयो होला होइन, केही सोचेरै कमाउँछु अलिअलि भए पनि गर्छु भन्ने सोचले जानुभयो होला, तर भनेको जस्तो त पक्कै भएन होला। कस्ता दिनहरू भोग्नु पर्यो?
अब यस्तो भयो, मैले चाहिँ अब विदेश गएर चाहिँ अब मेरो बच्चाहरूकै लागि केही गर्छु कमाउँछु भनेर गएको थिएँ, तर 2 वर्ष म बसेँ होइन, मलाई स्यालेरी पनि खासै हुँदैन थियो। अब यस्तो मुस्लिम कन्ट्रीमा खासै अब राम्रो हुन्छ भन्ने पनि छैन। अनि 2 वर्ष बस्दाखेरि मुस्किल चाहिँ धेरै मुस्किल भयो मलाई होइन। अब काम गर्थेँ बिहान जस्तै अब 6 बजी उठेँ भने बेलुका 12 बजे 1 बजीसम्म काम गर्नु पर्थ्यो। काम गर्ने अब त्यस्तै समयमा खानाको टाइम हुँदैन थियो, सुत्नेको टाइम हुँदैन थियो। अनि त्यही माथि अब बच्चाहरूको याद आउँथ्यो होइन। अनि बच्चाहरू पार्कतिर अब वहीँको अब साहुहरूको बच्चाहरू घुम्न लिएर जानुपर्छ नि त। अनि लिएर जाऊ भन्दाखेरि अनि बच्चाहरूलाई लिएर जाँदाखेरि त्यो ठाउँमा चाहिँ मेरो बच्चाहरूलाई मैले घुमाएर हिँड्न पाएको भए भन्ने एउटा महसुस हुन्थ्यो। बच्चाहरू उहाँको बच्चाहरू खेलेको देख्दाखेरि आफ्नो बच्चाहरूको याद आउँथ्यो।
2 वर्षसम्म आफ्नो बच्चालाई कसरी छोडेर जान सक्नु?
2 वर्ष एकदमै एकदमै गाह्रो भयो। यस्तो थियो, मेरो बाध्यता थियो नि त, रहर थिएन नि त।
मेरो बच्चाहरूले मलाई नजाऊ भनेर बाटो छेक्दाखेरि पनि मैले देखेँ पनि नदेखे जस्तो गरेर हिँड्नु पऱ्यो नि त। अब त्यो मेरो बाध्यता थियो नि त। उहाँले मलाई छोडेर जानु भइसकेपछि नेपालमा मैले केही गर्छु, मैले गरेको नेपालमा पनि मैले घरको काम पनि गरेँ, हरेक कामहरू गरेँ, तर मैले सकिनँ। मेरो बच्चाहरूलाई केही राम्रो होला कि भन्ने एउटा आश बोकेर गएको थिएँ, तर बाहिर बसेर पनि त्यति धेरै भएन, किनकि बच्चाहरू माइतमा राखिसकेपछि अब खर्च पठाउनै पऱ्यो बच्चाहरूलाई, माइतमा खर्चहरू पठाउने, बच्चाहरूलाई खर्च पठाउने गर्दाखेरि महिनाको 30-35 हजार स्यालेरी भनेको कुनै पनि त्यो हुँदैन क्या। अनि फेरि पनि आएर पनि अब केही गर्नै सकिएन। अनि अहिले चाहिँ अब एकचोटि म उहाँहरूबाट एउटा हेल्प लिन्छु, सहयोग लिन्छु उहाँहरूबाट। मैले यो कस्तो भने मेरो आफूभित्र भएको एउटा गीत गाउने चाहनालाई चाहिँ मेरो पुरा पनि हुन्छ, यसबाटै म केही बन्न सक्छु कि भन्ने एउटा आश बोकेर
कसको गीत धेरै सुन्नुहुन्छ तपाईँले?
मैले यस्तो कसको गीत भन्दा पनि नामै त म लिँदिनँ, अब गीत त म विष्णु माझीको गीत पनि सुन्छु, पहिला पहिला त पुरानो पुरानो गीतहरू। अनि म
विष्णु माझीको गीत कुनै छ याद छ हजुर, गाउनुहुन्छ?
विष्णु माझीको गीतहरू अब त्यही हो, एउटा उहाँले गाउनुभएको गीत चाहिँ पुरानै हो गीत चाहिँ।
सुनिदिनु न।
रुँदा रुँदै लगाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो।
अहिले त जस्तो दोहोरीको पनि एकदमै धेरै ट्रेन्ड छ नि त होइन, तपाईँले दोहोरी पनि गाउनुहुन्छ?
म हजुर मैले यस्तो एकल गीतहरू भन्दा पनि दोहोरी चाहिँ एकदमै धेरै गाउँछु। अब जस्तो पनि टुक्काहरूलाई चाहिँ एकदमै हुन्छ नि अब ब्याक
एकदमै गाउन रहर चाहिँ कोसँग छ त तपाईँलाई?
एकदमै। मैले चाहिँ अब म विदेशमा हुनुन्जेल चाहिँ मैले सम्झिन्थेँ राजु परियार दाईलाई। राजु परियार दाईलाई एकदमै धेरै सम्झिन्थेँ, किनकि उहाँसँग मैले अर्को दिदी एकजनाले गाउनुभएको थियो, अनि उहाँको नाम एक्चुली मलाई याद भएन। अनि यो एउटा गीत गाउनुभएको थियो, त्यहाँदेखि राजु परियार दाईले नै गाउनुभएको सुनेर मैले यो गीतलाई फलो गरेको थिएँ।
हुन्छ, सुनिदिनु न।
लेकै सल्लो पियार बेसीमा टुनी मेरो माया नभइदेऊ बैगुनी, लेकै सल्लो पियार बेसीमा टुनी मेरो माया नभइदेऊ बैगुनी, ओइ मेरो माया नभइदेऊ बैगुनी। हजुर एकदमै
भनेपछि राजु परियार दाइको तपाईँ एकदमै ठुलो फ्यान, दोहोरी पनि गाउनु मन छ।
फ्यान, हजुर एकदमै सानैदेखि, हजुर एकदमै उहाँसँगै म गाउन चाहिँ एकदमै एकदमै इच्छा छ उहाँसँग। अनि अस्ति भर्खरै पनि लाइभ दोहोरी भएको छ मेरो श्याम राणा दादासँग। लाइभ दोहोरी अस्ति भर्खरै गरेर आएको छु एक दुई दिन अगाडि, सायद अब 2-3 दिनपछि रिलिज हुन्छ होला। सबै दर्शकहरूलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
अग्रिम शुभकामना छ है त। तपाईँले भर्खरै साङ्गीतिक यात्रामा पाइला चाल्ने सपना देखेर चाल्दै हुनुहुन्छ। दर्शकहरूले तपाईँको स्वरलाई न्याय दिनुहोस्, तपाईँलाई माया गरिदिनुहोस्। हाम्रो पनि एकदमै धेरै शुभकामना छ। केही छ अन्तिममा जाँदा जाँदै भन्नुपर्ने हाम्रो तपाईँलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई?
यति भन्न चाहन्छु। अब अस्ति भर्खरै लाइभ दोहोरी भएको छ, सबैले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो चाहिँ अब कस्तो भने टिकटक साथीहरूले मलाई सायद धेरैले चिन्नुहुन्छ, मैले लाइभ दोहोरीहरू धेरै गाउँथेँ, विशेष त उहाँहरूलाई धेरै सम्झिन चाहन्छु।
ए ओके,
अनि एकदमै हजुर नवराज काफ्रीलाई त धेरै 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 नै एकदमै सम्झिन चाहन्छु।
नवराज काफ्रीलाई चाहिँ
उहाँले गर्दाखेरि नै म यहाँ आइपुगेको हो। उहाँले नै अनि एकदमै सपोर्टिङ गर्नुभयो। एक त अब एउटै जिल्लाको मान्छे धादिङकै भनिसकेपछि उहाँलाई चाहिँ मैले स्टार्टिङमा त उहाँ त्यति धेरै बोल्नु भएको थिएन, अनि पछि म गीत गाउँछु भनेपछि चाहिँ उहाँले मलाई ब्याक गरेर चाहिँ ठिक छ हुन्छ भनेर चाहिँ कुरा गर्नुभयो। अनि हजुरहरूसँग कन्ट्याक्ट गराउनु भएर चाहिँ यहाँसम्म लिएर आउनुभयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
अब जाँदा जाँदा तपाईँको अन्तर्वार्ता तपाईँको श्रीमान सामु पनि पुग्छ, उहाँले पनि देख्नुहुन्छ होला, तपाईँको अनुहार त चिन्नुहुन्छ नि त उहाँले पक्कै होइन?
एकदम एकदमै।
के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई यति भन्न चाहन्छु कि अब उहाँ चाहिँ उसँग नै खुसी छ भने ठिक छ, खुसी भएर बस्नु, तर यति हो कि अब म यो रिलेसनबाट चाहिँ म पछि हट्न चाहन्न। बच्चाहरू छन्, बच्चाहरूको लागि भए पनि मैले गर्नै पर्छ होइन। अनि त्यही हो, अब पछि बच्चाहरू सम्झेर फर्केर आउनु मिल्छ भने त्यति भन्न चाहन्छु।
Thank you.
धेरै धेरै धन्यवाद हजुरहरूलाई।